यो रामपुर गाउँ हो। यो गाउँका मानिस गरिबीले पिल्सिएका छन्। यहाँका मानिस ज्याला मजदुरी गरेर आफ्नो गुजारा चलाउँछन्। यही गाउँका एक सदस्य विजय, यिनको सानो परिवार छ। आर्थिक रूपमा निकै कमजोर यो परिवार निकै सहयोगी छ। विजयको पेसा भनेकै अरूको ज्याला मजदुरी गर्नु हो। त्यसरी नै दुःख सुख यिनले आफ्नो परिवार पालेका छन्। यी विजयका जेठा छोरा हुन्। यिनले घरको काममा सघाउँदै फुर्सद मिलाएर सरकारी स्कुलमा पढ्दै आएका छन्। यी कान्छी छोरीले पनि तारालाई चुला चौकामा मद्दत गर्दै जेनतेन आफ्नो शिक्षालाई अगाडि बढाइरहेकी छन्। यो रामपुरसँगैको छिमेकी गाउँ हो। यहाँ आर्थिक रूपमा रामपुर गाउँभन्दा अलि सम्पन्न मानिसहरू बस्दछन्। मानसिंह हुन् यिनी, यही गाउँमा बस्छन्। यिनको पनि सानो परिवार छ। यी मानसिंहकी पत्नी करुणा। यिनी गाउँमा आए जति सबै समूहमा बस्छिन्। यिनले सबै समूहबाट व्यवसाय गर्न भनी ऋण निकाल्छिन्, तर व्यवसाय भने केही पनि गर्दिनन्।
सर, तपाईँले त्यो मलाई 1 लाख चाहिँ जसरी पनि मिलाइदिनु पर्छ है।
लिएको ऋण सित्तैमा आएको हो भनेर यिनी उडाउँछिन्। यिनको दैनिकी सिँगारपटार, खानपान र बैठकमा ऋण लिन जानु हो। अल्छी करुणाले घरमा काम गर्नका लागि यी कान्छीलाई सहयोगीका रूपमा राखेकी छन्। मानसिंहले पनि श्रीमतीलाई समूहमा बस्न र ऋण लिन प्रोत्साहन गर्दै आएका छन्। यिनको पनि कुनै पेसा व्यवसाय छैन। श्रीमतीले ल्याएको पैसाले राम्रो लाउने, मिठो खाने, तास खेल्ने नै हो।
ल, 25को माल सो। ल, बेइमान हो, पैसा निकाल।
श्रीमती करुणाले समूहबाट ऋण गरेर ल्याएको पैसालाई यिनले राम्रैसँग प्रयोग गरेका छन्। यिनीहरूको छोरा विजय, यिनको पढाइ लेखाइ जिरो, रक्सी खाने, केटी घुमाउने यिनको काम हो। यी छोरी प्रियङ्का आमाले ल्याएको ऋणबाट मोजमस्ती फेसन गरेर हिँड्छिन्। यिनी पनि निकै लबेरिया हुन्।
हेलो, पिङ्कु।
देखिहाल्नुभयो यो परिवारको चर्ती कला।
आया, आया, आमा, म मरेँ, आमा।
छोरी, के भयो तँलाई? के भयो छोरी? के भयो तँलाई?
आमा, दुखो।
कहाँ दुखो? एक्कासी होइन, के भयो यसलाई? के भयो नानी? के भयो तँलाई भन् न? छाती दुखो? नानी, होइन, के भयो तँलाई? हेर्नुहोस् न, छोरीलाई के भयो, के भयो? खालि यहाँ दुखो मात्र भन्छ।
के भयो? के भयो छोरीलाई?
हेर्नुहोस् न, के भयो नानीलाई?
छोरी?
हेर्नुहोस् न, यहाँ मात्र दुखो भन्छ, के भयो यसलाई?
हस्पिटल लानु पर्ला।
ल, ल, छिटो गरौँ। उठाउनुहोस् न छिटो।
बिस्तारै। लु।
छिटो हिँड्नुहोस्।
तपाईको बच्चालाई हामी यहाँ उपचार गर्न सक्दैनौँ। तपाईहरूले जति सक्दो चाँडो काठमाडौँ पुर्याउनुपर्छ।
मालिक, मालिक,
किन आयो तारा?
मालिक, मेरी छोरी साह्रै बिरामी छ, डाक्टरले अस्पताल लानु भनेको छ। मसँग एक पैसा पनि छैन मालिक, मलाई अलिकति पैसा दिनुहोस् न।
मसँग पैसा छैन तारा, अरूसँग काम चलाऊ, मसँग पैसा छैन अहिले, एक कन्चो पनि पैसा छैन, म पैसा दिन सक्दै सक्दिनँ। कहाँ गएर पैसा हुन्छ तिमी जा, मसँग छैन है।
मालिक नमस्कार।
नमस्कार।
हेर्नु न, छोरी साह्रै परेकी छ, डाक्टरले पनि काठमाडौँ लानुपर्छ भनेको छ। घरमा पिट्टो कौडी छैन, केही सापट पाइन्छ कि भनेर।
ए छैन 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 छैन, मसँग छैन,
सापटी।
चापटी पनि छैन। कस्ता कस्ता मान्छे आउँछन् हरेक बहाना गर्दै।
96 97 98 99 100। ल अब दुःखका दिन गए। ल बुढी, ठ्याक्कै 1 लाख छ।
बुढा, आज त दुईटा समूहबाट 2 लाखै निकालियो नि।
वाह, पैसा? पैसाको बास्ना पनि गजबको आउँदो रहेछ है म।
हो त नि छोरी।
अनि मलाई स्कुटी किनिदिने भनेको खै त?
ल ल, मम्मीले अर्को बैङ्कबाट पैसा ल्याउँछे, त्यसपछि किनिदिउला।
पकाउने कुरो त होइन नि।
होइन होइन,
खै त मम, खै त मेरो सर्भिस चार्ज?
ल यिनीहरूलाई नि सर्भिस चार्ज चाहियो अरे। 2 ल सर्भिस गर।
ल ल, एउटी छोरी छेस, मज गर।
अनि के भरे घरमा चाहिँ चाँडै आउने नि। कान्छी, ओइ कान्छी
हजुर मालिकनी।
सुन त, ऊ त्यहाँ तल पसल छ नि, हो त्यहाँ गएर 2 किलो खसीको मासु 1 कार्टुन बियर लिएर आइज है।
हस् मालिकनी, म भाँडा माझिसकेर जान्छु है।
आज त बुढाबुढी मिलेर मोज गर्नुपर्छ।
गऱ्यौ मोज, 4 बोतल खाने बित्तिकै हल्लिहाल्छौ।
हट बेमान, एक पैसाले।
अनि के भयो बुढा? ए
घरमा छोरी बिरामी छ, यहाँ उपचार हुँदैन भनेको छ, काठमाडौँ लानुपर्ने छ। मालिकनी 10,000 रुपियाँ सापटी दिनुहुन्छ कि भनेर आएकी। मालिक, मालिक, मालिक,
हेर, मालिकको यो होम खालको ओम सिद्धिनलाई ठ्याक्कै 1 घन्टा लाग्छ, त्यही भएर जा 1 घन्टा पछि आइज।
त्यसपछि त रात पर्छ मालिकनी।
रात पर्छ रे, रात परेपछि त गजबै हुन्छ नि। रात पऱ्यो कि हाम्रो घरमा त लक्ष्मी इन मात्रै हुन्छन्, आउट हुन्नन्।
मालिकनी, छोरीलाई अहिले काठमाडौँ लानुपर्ने छ।
जे परे नि के गर्नु, यिनी 1 घन्टा नभइकन ज्यान ज्याला उठ्दैनन्, त्यही भएर कि 1 घन्टा पछि आइज कि भोलि आइज, जा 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 जा, पैसा छैन मसँग। आँसु पनि कति छिटो आउँछ यिनीहरूको। हड्डी दुख्यो भने छ्या।
कुकुरलाई हड्डी र यिनीहरूलाई पैसा एउटै हो।
पैसो चाहिँ 15,000 आउँछ नि।
हुन्छ साउजी।
ब्याज चाहिँ सैकडा 3 रुपियाँ पर्छ नि।
हुन्छ साउजी।
ल पैसा लिऊ।
खै यताले झोला। अब बहिनी बिरामी भई काठमाडौँबाट फर्किँदा हामीलाई कति समय लाग्छ, घरको राम्रो हेरविचार गर्नु नि। लखर लखर गाउँ नडुल्नु नि फेरि।
लु जाउँ जाउँ जाउँ, ढिलो हुन्छ अहिले, चिन्ता नगर, जाति भएर आउँछ बहिनी।
ल राम्रोसँग बस है। हाम्रो छोरी निको त हुन्छ नि होइन?
चिन्ता नगर न, अब यहाँ काठमाडौँसम्म आइसकेको छु, भित्र रिपोर्ट आउँदैछ।
तपाईँको नानीको मुटुमा प्वाल छ, इसिजी गरेँ, इको पनि गरेको। अब छिटोभन्दा छिटो अपरेसन गर्नु पर्यो।
कति पैसा लाग्छ डाक्टर साहब?
3 लाख 3.5 लाख जति रुपियाँ लाग्छ। तपाईँ अपरेसन पैसाको तयारी गर्दै गर्नु, छिटोभन्दा छिटो अपरेसन भइहाल्छ।
3 लाख?
कहाँबाट ल्याउनु?
अँ साँच्चै तपाईँले एकजना दिदी हुनुहुन्छ भन्नुभएको थियो नि, त्यो दिदीकोमा जानुहोस् न, त्यहाँबाट सहयोग मिल्छ कि?
तिर पनि त्यो मामाको छोरा को छ भनेको होइन?
हो छ।
त्यो त्यहाँ त त्यता जा, म त्यहाँ कान्छी साहबकोमा जान्छु।
हुन्छ, म पनि जान्छु। लु छिटो जाउँ। नमस्ते दाइ।
नमस्ते, कहिले आएको तारा बहिनी?
अस्ति आएको दाइ।
के छ खबर?
दाइ छोरी बिरामी भएर अस्पतालमा राखेको छ, अलिकति पैसा लिएर आएको थिएँ, त्यो पनि सिद्धियो। अलिकति पैसा सहयोग गर्नुहुन्छ कि भनेर आएको थिएँ दाइ।
बिहानै फोन गर्नु पर्थ्यो नि, फोन गरेनौ, पैसा भर्खर मैले अर्कालाई दिएँ नानी, अब के गर्नु? अहिले अन्तबाट काम चलाउँ, भरे भोलि खोजेर उ गरौँ न।
हस् दाइ।
दिदी नमस्कार।
नमस्कार विजय बाबु, अनि काठमाडौँ आइपुगेको?
हजुर हिजो आए, छोरी बिरामी भएर त्यहाँ हस्पिटलमा राखेको छ, पैसा थिएन अनि यसो दिदीलाई सम्झेर आएको।
अब यस्ता बेलामा हिँड्ने बेलामा पैसा सैसा नभएको बेला आइपुग्यो तपाईँ।
होइन जति भए पनि अलिअलि दिन पाए हुन्थ्यो भनेर।
खोइ अब 1000 रुपियाँ छ, यसो लिएर जानु ल, यति भए पनि दबाई खर्च गर्दै गर्नु र काम चलाउ ल, छैन पैसा अहिले है, पछि गरौँला फेरि।
छोरी, छोरी, ए छोरी, छोरी, ए छोरी, ए छोरी, ए छोरी, ल हेर्नुहोस् न छोरीलाई के भयो। छोरी,
छोरी छोरी छोरी
ए छोरी, आँखा खोल न भने। छोरी
छोरी
हेर्नुहोस् न के भयो हाम्रो छोरीलाई। ए छोरी आँखा खोल न भने। नानी आँखा खोल न।
छोरी त छोरी त छैन।
के भन्नुहुन्छ यो? नानी आँखा खोल न। नानी, छोरी, छोरी।
धेरै पिर नगर तारा, छोरीले छोडेर गइहाली।
आफ्नो काममा फर्क, जीवन त चलाउनै पर्यो।
त्यो त हो नि रिता भाउजू, कसरी चलाउने जीवन? सम्पत्तिको नाममा फुटेको कौडी छैन।
तिम्रो त माइती ठिकै छन् भनेको होइन?
ठिकै छन्।
यसो माइतीतिर गएर सहयोग माग न। यस्तो बेला त आफ्नो मान्छे काम लाग्नुपर्ने हो। सहयोग गरौँ भने आफूसँग केही छैन।
हुन्छ भाउजू।
ओहो तारा बहिनी, किन यहाँ?
माधव दाइ नमस्ते।
नमस्ते बहिनी, नमस्ते। के गरेर बसिरहेको त?
हेर्नुहोस् न, मेरो माइती घर जानलाई दुईटा गाडी फेर्नुपर्ने, एउटा गाडीबाट यहाँसम्म आएँ, अहिलेसम्म अर्को गाडी आइ नै पुगेको छैन।
ल म पनि उतै जाने त अनि, बस यहाँ, म पुऱ्याइदिन्छु, बस।
हस् दाइ। दाइ, तपाईँ त पहिला साइकल चढेर हिँड्नुहुन्थ्यो, अहिले त मोटरसाइकल पो चढ्न थाल्नुभयो त।
हो नि बहिनी, यो सब छिमेक ब्याङ्ककै सहयोगले गर्दा भएको हो। घर बनाएँ, छोराछोरीलाई बोर्डिङ स्कुल पढाएकै छु, थोरै खेत पनि जोडेको छु, अनि यो मोटरसाइकल।
यो सब छिमेक ब्याङ्कले गर्दा नै भएको हो त दाइ?
हो नि, तिमीलाई पनि त थाहा छ नि मेरो पहिलाको अवस्था कस्तो थियो भनेर।
माधव दाइ, हरि दाइ र सङ्गीता भाउजू त सधैँभरि झगडा गर्ने मान्छे, उहाँ हेर्नुहोस् न मिलेर पो काम गर्नुहुँदैछ त।
सङ्गीता बहिनी पनि छिमेक ब्याङ्कमा सदस्य बनेकी छिन् अनि भैँसी किनिन्, त्यसबाट राम्रो अवस्था भयो। पैसा भएपछि त हरि पनि श्रीमतीलाई माया गर्न थालिसक्यो नि, अहिले त पुरै मिलेर काम गर्छन्।
ए, अनि गीता काकीले पनि टन्नै गाई पाल्नु भएको रहेछ त।
ए, उनीहरूको त कुरै नगर न बहिनी, यिनीहरूको पनि प्रगति छिमेक ब्याङ्कबाटै भएको हो। ऊ पर कत्रो घर बनाएका छन्।
एक छाक खाना नपुग्ने मान्छेको पनि यति चाँडो कत्रो प्रगति।
हो त नि। अनि तारा बहिनी, तिमी छिमेक ब्याङ्कको समूहमा बसेकी छैनौ?
छैन दाइ।
ल तुरुन्तै बसिहाल्नु पर्यो। यसमा बसेपछि त मेहनत गरेर काम गर्यौ भने धेरै ठुलो प्रगति हुन्छ।
अनि कसरी बस्ने नि दाइ?
छिमेक ब्याङ्कको सरलाई म तिम्रो घरको ठेगाना दिएर पठाइदिन्छु।
हाम्रो गाउँमा पनि यस्तो कार्यक्रम लैजान मिल्छ र दाइ?
किन नमिल्नु, यसका शाखा देशका 63 जिल्लामा छन्। म कुरा गरिदिइहाल्छु नि।
हुन्छ दाइ।
ल तारा बहिनी, तिम्रो माइती घर त आइपुग्यो त।
ल त दाइ, यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद छ। दाइसँग आउँदाखेरि मैले धेरै कुरा सिकेँ।
म छिमेक ब्याङ्कको सरलाई तिम्रो घरको एड्रेस दिएर पठाउँछु, टेन्सन नलिऊ है त।
हस् दाइ, ल राम्रोसँग जानुहोस् है त दाइ।
ल बाई।
खै त तारा, सर त यस बेलासम्म आउनु भएन त।
खै हिजो जीवन दाइले 9 बजे सर आइपुग्नुहुन्छ भन्नुहुन्थ्यो, आउँदै हुनुहुन्छ होला, एकैछिन कुरौँ न,
हामीलाई काममा जानु पर्ने, हामी त काम गर्नुपर्ने मान्छे।
एकैछिन कुरौँ न दिदी।
नमस्कार दिदीबहिनीहरू सबैलाई, म छिमेक ब्याङ्कको कर्मचारी रामकृष्ण पाण्डे। यहाँ तारा दिदी को हुनुहुन्छ?
नमस्कार सर, मै हो तारा, बस्नुहोस् न।
ए ए हस्, धन्यवाद।
सर, म माइती घरमा जाँदाखेरि छिमेक ब्याङ्कको कार्यक्रम देखेँ, साह्रै मन पर्यो। सबैको प्रगति पनि देखेँ सर, सबैको मुहारमा हाँसो र खुसी थियो। हामीलाई पनि एउटा समूह गठन गरिदिनु पर्यो सर।
हुन्छ नि, पहिला चाहिँ म यो ब्याङ्कको कार्यक्रमको बारेमा हजुरहरू सबैलाई राम्रोसँग बुझाउँछु, त्यसपछि गएर समूह बनाउला नि, हुँदैन? छिमेक ब्याङ्क सामाजिक तथा आर्थिक रूपले पिछडिएका व्यक्तिहरूको लागि सञ्चालित ब्याङ्क हो। यस ब्याङ्कले केही गर्ने चाहना भएकाहरूका लागि ऋणको माध्यमबाट पैसा र तालिमको माध्यमबाट सिप सिकाउने काम गर्छ। ठुला ब्याङ्क साहु महाजनले नपत्याउने, जसको धितो छैन, त्यसमा पनि हजुरहरू जस्ता महिला दिदीबहिनीहरूलाई सामूहिक जमानीमा बिना धितो कर्जा उपलब्ध गराउँछ। यसरी बिना धितो लिएको ऋणले व्यवसाय बढाउँदै जाँदा 3 लाख रुपियाँसम्म बिना धितो कर्जा ब्याङ्कले उपलब्ध गराउँछ।
आमा, 3 लाख।
अझ व्यवसाय बढाउन धितो हुनेले त 7 लाख रुपियाँसम्म पाइन्छ नि।
अनि सर, ऋण लिएपछि कसरी तिर्ने त?
आफूलाई सजिलो हुने गरी भाका राखी महिना महिनामा थोरै थोरै गरेर किस्ता तिर्ने हो।
ए, सजिलो रहेछ त ऋण तिर्न पनि।
महिना महिनामा बचत गरी 14 वर्षमा डबल पाउने पेन्सन बचत पनि छ। ऋण लिएका सदस्यको मृत्यु भएमा ऋणको 80% र अभिभावकको मृत्यु भएमा ऋणको 20% र थप 1500 रुपियाँ सहयोग पनि पाइन्छ नि।
मलाई त साह्रै राम्रो लाग्यो।
यस बैङ्कको अझ थप सुविधाहरू पनि छन्। यस सुविधाहरूको बारेमा 7 दिनको तालिममा राम्रोसँग बुझाउँछु नि, हुन्न?
सर, हामीलाई पनि चित्त बुझ्यो। अब हामीलाई पनि यस ब्याङ्कको सदस्य बनाइदिनु पर्यो।
हुन्छ नि त, सबैको सहमति छ भने भोलिदेखि हामी तालिम सुरु गर्छौँ।
साह्रै धुवाँ आयो हौ, आगो बाल न।
बलिरहेको सर। आज छिमेक ब्याङ्कको बैठक थियो, यसो ऋण निकालेर केही गरौँ कि भनेको।
ए भइहाल्छ नि, बरु त्यो पैसाले भैँसी किनौँ न, हुन्न?
हुन्छ, दुध बेचेर किस्ता तिर्न पनि सजिलो हुन्छ।
त्यति मात्रै कहाँ हो र, खेतीलाई मल पनि हुन्छ। भैँसी नै किनौँ तारा।
हुन्छ। मिस, आज दिदी बहिनीहरूले ऋण माग गर्ने भन्नुभएको छ र मैले पनि भैँसी पालन गर्न भनेर ऋण माग गर्न खोजेकी छु।
हुन्छ नि तारा दिदी, तर ऋण लिँदाखेरि चाहिँ अलिक विचार गरेर लिनुपर्छ है। आफूले तिर्न सक्ने क्षमता भए अनुसारको मात्रै ऋण लिनुहोला अनि ऋणको सदुपयोग गर्नुपर्छ। फुर्माइस चाहिँ गर्नु हुँदैन नि। फेरि आफूले लिएको ऋण फेरि अरू कसैलाई नदिनु होला नि। अनि सुन्नुहोस् त, फेरि पछि पछि अरू संस्थाहरू पनि ऋण दिन्छौँ, समूह बसौँ भनेर आउलान्, फेरि अरूहरूसँग बसेर ऋण नलिनु होला नि।
किन मिस, अरू समूहमा बस्नुहुन्न र?
धेरैतिर समूहमा बस्दाखेरि ऋण तिर्न गाह्रो हुन्छ अनि फेरि समय पनि बढी खर्च हुन्छ नि। अझ भनौँ, छिमेकमा मात्रै बस्दाखेरि अरू थप सुविधाहरू पनि पाइन्छ।
के के सुविधा पाइन्छ त मिस?
ब्याजमा सहुलियत पाइन्छ र ऋण चुक्ता गर्दाखेरि 7 वर्ष पुगिसकेकाहरूलाई हजारको 10 र नपुगेकालाई हजारको 5 दरले पुरस्कार पनि पाइन्छ। छिमेकमा मात्रै बसेको तपाईँहरूको जस्तो इकाइले प्रत्येक बैठकमा 400को दरले पुरस्कार पाइन्छ। तपाईँहरूले पनि यही महिनादेखिबाट पाउनुहुन्छ। बिमा शुल्क पनि 25% कम लाग्छ नि।
एउटामै बस्दा यति धेरै सुविधा पाइन्छ भने अरूमा किन बस्ने होइन त? हो नि।
ल तारा दिदी, आउनुहोस् ऋण माग गर्नलाई।
सबै दिदी बहिनीहरूलाई नमस्कार। नमस्कार। म तारा शर्मा भैँसी पालन गर्नको लागि 60,000 ऋण माग्न चाहन्छु। दिनुहुन्छ कि दिनुहुन्न?
होइन, यसले साँझमा कहाँबाट भैँसी लिएर आउँदैछ? होइन, कहाँबाट ल्यायो भैँसी, कहाँबाट पायो पैसा?
मालिक नि छिमेक ब्याङ्कबाट ऋण निकालेर ल्याएकी।
तिमीहरूको छिमेक ब्याङ्कमा त साह्रै कडा नियम छ अरे नि त।
कहाँ कडा हुनु र मालिक नि? महिनामा एकपल्ट बैठक बस्ने हो, आफूले खाएको ऋण खुरो खुरो तिरिसकेपछि त सजिलो भइहाल्छ नि। त्यस्तो कडा सडा लागेन मलाई त खै।
फेरि ऋण लिनेले कामै गरेर देखाउनु पर्ने रे, अनि फेरि धेरै समूहमा बस्नेलाई ऋण पनि कम दिन्छन् रे हो। म पनि 10-10वटा समूहमा त बसेकै छु, भने जति ऋण पाएको छु के। हेर, मैले त जाबो एउटा बाख्रो देखाएर त 20 लाख लिइसकेँ।
त्यति धेरैवटा समूहको किस्ता कसरी तिर्नुहुन्छ नि मालिक नि?
किस्ताको त के कुरा, यताबाट लियो उतातिर, उताबाट लियो उतातिर, अझ त्यस्तै परिहालेको खण्डमा 10-12 जना दिदीबहिनीहरू छ, त्यहीबाट यताउति यताउति मिलाएर तन्काएर चलाइहाल्छु के म चाहिँ। यता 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 गर्दा गर्दै सबै हुन्छ के, चलाउन चाहिँ जान्नुपर्छ।
ए
छ्या, यसमा त सुहाएन, हिपै देखिँदो रहेछ। हो, कपडा भनेको त यस्तो पो हुनुपर्छ त। हेलो।
हेलो पिङ्कु।
आइहाल्यो टिङ्कु।
कति ढिलो गरेको, 1 घन्टा भइसक्यो।
ल चाँडो आऊ, बोर नगर है।
होइन, यो आजकल फेसबुकमा पनि अब भैँसीले पनि रातो रातो लुगा लाउनु थालेछ त।
त्यही त हो नि, गल्लीको कुकुरले बोकेदारी पाले जस्तै हो के।
मामा, हजुरआमा सेल्फी हानौँ है।
ए बुढेसकालमा के सेल्फी सेल्फी
हानौँ न हानौँ, we are like sisters.
सुरु यसको नाटक।
हजुर त के हो, झन् भन्दा झन् राम्री, झन् भन्दा झन् राम्रो देखिनुहुन्छ त बा।
सुरु भयो यसको।
अरे कसले भन्छ तिमीहरूलाई आमा छोरी, दिदी बहिनी जस्तो देखिन थालेको छ। हो हो।
मम्मालाई 10,000 दिनुहोस् त।
ए अघिदेखि तारिफ त 10,000को पो। आमामामा, कहाँ थियो यहाँ पैसा? अब एउटै छोरी होस् के गर्नु, नदिउँ भन्यो भने मनले मान्दैन। ल यहाँ 15,000 थियो क्यारे। कान्छी, यसो खानासाना बनाएर राखे, मलाई अहिले अलि हतार छ, आज त दुईटा बैठक छ मेरो।
हस् मालिकनी।
ल दिदीबहिनीहरू, तपाईँले पैसाको कुनै चिन्ता लिनु पर्दैन। तपाईँले ऋण जति पनि प्राप्त गर्न सक्नुहुनेछ।
किस्ता लिइदिनु पर्यो सर।
ए हुन्छ हुन्छ। ल
बैठक अलि छिटो सिध्याउनु पर्यो के सर, मलाई अलि हतार छ, अर्को बैठकमा पनि पुग्नु छ के, आफूलाई यहाँ ऋण चाहिएको छ।
ऋण लिने कोही दिदीबहिनीहरू हुनुहुन्छ?
मलाई 1 लाख चाहिएको छ सर।
ल दिदी।
मलाई पनि 2 लाख भनिदिनु है सर।
भइहाल्छ नि।
Thank you sir, thank you. मलाई अर्को बैठकमा पनि पुग्नु छ, अलि हतार छ, अहिले चाहिँ म लागेँ है।
ल ल दिदी ल।
ऋण चाहिँ मलाई पक्का है त सर है। उठ्न नि गाह्रो।
ओहो रिता भाउजू, गाई त साह्रै राम्रो ल्याउनु भएछ त, कतिमा किन्नुभयो?
त्यही छिमेक ब्याङ्कबाट 60,000 ऋण लिएर आएकी थिएँ नि तारा नानी, त्यहीबाट किनेको।
ल राम्रो गर्नुभएछ।
अनि तारा नानी पनि पोखरी खन्दै हुनुहुन्थ्यो, सक्यो?
सक्यो नि, मैले त हाँस पनि हालिसकेँ।
ए राम्रो गर्नुभएछ त। अनि कता हिँड्नु भएको?
हाँसलाई मकै किनौँ भनेर हिँडेँ कि, अहिले म गएँ है त।
हस् हस्। ल।
ल दाइ, यहाँ 5 क्रेट छ, दिनुहोस्।
हुन्छ हुन्छ, ठिक छ, राख्नु। ल यो 5 क्रेट भयो बहिनी, भोलि यसको म पैसा ल्याउँछु।
हजुर हुन्छ दाइ, भइहाल्छ नि, तपाईँ नचिनेको मान्छे हो र।
ल हस्, भोलि आउँछु।
हुन्छ त।
आज त तपाईँहरूको इकाइ गठन गरेको पनि 3 वर्ष पुगिसकेछ। यस महिनादेखिबाट त तपाईँहरूले भलाइ कोष पनि 300 को दरले पाउनुहुन्छ।
हो त मिस, कति चाँडो समूहमा बसेको 3 वर्ष भइसकेछ।
यसै महिनादेखिबाट तपाईँहरूले लघु उद्यमी विकास ऋण पनि लिन सक्नुहुन्छ। यो ऋण विदेश गएर पसिना बगाउनेहरूको लागि आफ्नै देशमा बसेर रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले ल्याएको हो।
के हो मिस, यो लघु उद्यमी विकास ऋण भनेको?
यो कर्जा बिना धितोमा 3 लाख, धितोमा 7 लाखसम्म पाइन्छ र यसको ब्याज चाहिँ 16% मात्रै हो।
ओहो, यो ब्याज त सस्तो रहेछ। अनि यो ऋण कसले पाउँछ त मिस?
यो चाहिँ बैङ्कमा बसेको 3 वर्ष पुरा भएको सदस्यले र अरू बैङ्कको सदस्य नभएकोले मात्रै पाउँछन्।
कुन कुन व्यवसाय गर्न पाइन्छ त मिस?
व्यावसायिक रूपमा तरकारी खेती, गाई, भैँसी, बाख्रा, बङ्गुर, माछा पालन र केरा खेती गर्नको लागि यो ऋण लिन सकिन्छ।
तालिम पनि पाइन्छ कि?
यसको लागि जुन व्यवसाय गर्ने हो सोही व्यवसायको प्रयोगात्मक तालिमको व्यवस्था गरिएको छ। असाँच्ची अर्को खुसीको कुरा, यो इकाइमा रहनुभएको केही दिदीबहिनीहरूको आर्थिक स्थिति अत्यन्त न्यून छ भने उहाँको छोराछोरीहरूको लागि छिमेक एकाडेमीले 50% लाग्ने शुल्कभन्दा कममा पढाउने व्यवस्था पनि मिलाएको छ।
माया साह्रै महँगो, माया साह्रै रोक रोक रोक, के छ है तेरो हालखबर? यसरी नै भारी बोकेर बित्ने भयो तेरो जिन्दगी, मोज मस्ती भन्ने कुरो छैन।
खोइ हजुर, आउला नि कुनै दिन मोज मस्ती गर्ने पनि। आफू त पसिनाको कमाइ खाने मान्छे परियो, खालि दुःख गर्न मात्रै मन लाग्छ। ए आफू त दुध जम्मा गर्न जाँदैछु।
एक बारको जुनीमा पाएको जिन्दगी यो बेमाले त्यत्तिकै खेर फाल्ने हो। खालि दुःखै दुःख। ल कहिले मोज मस्ती भन्ने कुरा गर्न जानेन। मोज मस्ती भन्ने कुरा हामीले जस्तो गर्नुपर्छ।
तारा, छोरा पनि दिनदिनै बढिरहेको छ, उसलाई पढ्ने लेख्नलाई पनि पैसै चाहिन्छ। अब यहाँ जति मेहनत गरे पनि पैसै बचेन। एकचोटि विदेश जाउँ कि क्या हो?
किन र विदेशमा चाहिँ पैसा फुट्ने बोर छ र? उहाँ गएर पनि त उही दुःख त गर्नुपर्ने हो नि। फेरि तपाईँकोमा त्यस्तो केही सिप पनि छैन, उहाँ गएर पनि मजदुरी नै गर्नुपर्ने हो। उहाँ गर्ने मजदुरी बरु यहीँ आफ्नै देशमा गर्नुभयो भने सबैसँग परिवारसँगै बस्न पाउनुहुन्छ नि।
पल्लो घरको जिते दाई पनि विदेश जाने रे, महिनाको 50,000सम्म कमाइ हुन्छ रे। 3 वर्षसम्म उता बसेर आयो भने एउटा सानो घर त बनाउन सकिएला नि।
पर्दैन विदेश जानलाई, आफ्नो परिवारसँगै बसेर नेपालमा पनि विदेशको जति कमाउन सकिहालिन्छ नि।
त्यसको लागि त लगानी गर्ने पैसा, काम गर्ने सिप पनि चाहियो नि, त्यत्तिकै त हुँदैन होला।
हो, मैले त्यही त भनेकी नि, हाम्रो छिमेक ब्याङ्कले व्यवसायी तरकारी खेती, माछा पालन, बङ्गुर पालन, गाई भैँसी पालन र केरा खेती गर्नको लागि बिना धितोमा 3 लाखसम्म ऋण दिन्छ। मैले त त्यहीँबाट ऋण निकालेर तरकारी खेती गर्ने विचार गरेकी छु।
अनि तरकारी खेती गरौँ भनेर मात्रै हुन्छ, तालिम पनि लिनु पर्यो।
छिमेक ब्याङ्कबाट तालिम दिइहाल्छ नि।
त्यसो भने त भइहाल्यो नि। तारा, म यो दुध दुहिसकेर दुध बेच्नलाई बजार जान्छु, ती पनि तरकारी बारीमा गएर तरकारी टिपेर तरकारी बेच्नलाई बजार जानु है त।
हुन्छ हुन्छ, म पनि तरकारी लिएर बजार जान्छु।
बज्यो त रातिको 10 बजे। खै त यति बेलासम्म आउँदैन छोराछोरी।
मोज गर मोज गर भनेर पैसा दिएर पठाउने बेला छ नि, अब के आउँछन् त टाइममा।
मैले मात्र भनेको छु नि, आफूले पनि पैसा दिने कसले? आफूले होइन।
आया भात दिन लागिस् क्या अहिले, विचार गर्न। ल विचार गर।
खाएपछि लाग्दो रहेछ नि।
सुशीला दिदी, यसपालि जसरी पनि 2 लाख ऋण चाहिँ मलाई निकालिदिनु पर्यो है तपाईँले।
भइहाल्छ नि करुणा, योभन्दा अगाडि लिएको ऋण पनि तिमीलाई नै दिएको थिएँ क्यारे।
हो त नि, कहाँ बिर्सेको छु र मैले। दिदीको बचत पनि मै गरिदिउँला के बरु।
ल चिन्ता नल्याऊ, हुन्छ हुन्छ।
ल सुशीला दिदी, म ढुक्क भएँ है त। अनि अहिले म जान्छु पनि, मलाई अलि हतार छ। अनि सुन्नु न, बेलुका यसो घरतिर आउनु है, सानो एउटा पार्टी छ है।
हवस् हवस्, हुन्छ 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 है।
ए बुढी, अब यो पैसा त्यो कसलाई तिर्नुपर्ने हो त्यो तिर्ने पो हो कि?
तिर्छ, तिर्नलाई लिएर आयो त्यत्रो नाटक गरेर।
अनि त्यो टिभी त्यो फ्रिजको त्यो किस्ता तिर्नु पर्ने, के गर्ने होला?
के हो पैसा देखेको तिर्ने मात्रै कुरा गर्छौ त, आज सन्चो छैन? त्यो टिभी र फ्रिज अब त्यो कम्पनीवालाले लान्छ र पुरानो भइसक्यो 3-4 महिना, चुप लागेर बस्नु न।
तिर्नु पर्छ त तिर्नु पर्ने हो नि। अब त्यो आधी पैसा यसो गरौँ न, आधी पैसा म राखौँ न।
के को खुसी चाहियो नि जुवा खेल्नलाई?
ल म कहाँ जुवा खेल्छु, कहाँ जुवा खेल्छु, तास पो खेल्छु त।
तास खेल्छु, तास र जुवा एउटै होइन, उल्लु बनाउँछौ मलाई।
म लागेको 4-5 दिन बाहिर हुन्छु, साथीसँग काम छ।
झोला हेर्दा त 4-5 दिन होइन सधैँलाई हिँडेको जस्तो छ। कहाँ जानलाई?
होइन, साथीसँग काम छ, म 4-5 दिन बाहिर हुन्छु, भयो भने साथीलाई पनि लिएर आउँला न, हुन्न?
होइन तिम्रो छोरी पोल जानलाई क्या हो?
यो त नबोला, जाऊ छोरी जाऊ।
ल म गएको।
अहिले जाऊ छोरी जाऊ छोरी भनेर भनाउला अनि छोरी आउले नि फेरि ज्वाइँ नै धेरै उ गर्ने होइन।
तेरि
मैले पनि यत्रो झोला बोकेर आयो तिमीसँग।
आफ्नो छोरीमाथि विश्वास गर न तिमी।
तिमी माथि छैन के छोरीमाथि गर्नु?
ए मोरा, को ल्याएछ यसले फेरि?
बुहारी।
बुहारी? एकैछिनमा बुहारी चिठा पर्या।
ए के रेला गरेर भगाएर ल्याएको।
ए भर ल्याएको। अनि यो फुल पेमेन्टमा हो कि किस्ताबन्दीमा?
पुरै फुल पेमेन्ट।
अनि कहाँबाट उठाएर ल्याइछ यो? कसको छोरी लिएर आइछ? अहिले ढुङ्गा मुढा गर्न आउला नि। कसको छोरी यो? यही टोलको हो?
त्यस्तो प्रब्लम हुँदैन, उतापट्टि पनि थाहा छ के।
किन छोरीलाई भाग भनेर पठायो तँसँग?
त्यस्तो होइन के, कुरो बुझ्नु न, तपाईँहरूको जस्तै हो के।
तँलाई चाहिँ कसले भन्यो नि हामी पनि यसरी आएको भनेर?
ए कति ल्याङ ल्याङ गरेर दर्शन गर न तिमी पनि।
दर्शन बुवा, दर्शन बुवा।
ल ल दर्शन दर्शन
दर्शन पनि सिकेर आएछ। राम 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 राम, कहाँबाट लिएर आयो बज्याले?
ल ल जाऊ जाऊ भित्र जाऊ जाऊ जाऊ।
छोरीलाई केटीसँगै भित्र जाऊ भित्र जाऊ, छोरी झोला बोकेर हिँड्दा बाहिर जाऊ बाहिर जाऊ, तिम्रो चाला ठिक छैन है।
यो लोकतन्त्र भने यही हो क्या। अब छोराले नल्याउनु ल्याइसक्यो, अब ल्याएपछि यसो भित्राउने काम गरेर जाऊ।
बुवा, बुवा, म फर्स्ट भएँ, फर्स्ट।
हो र छोरा?
हो बुवा, म एसईमा प्रथम भएँ।
स्याबास छोरा, म धेरै खुसी छु। कमसेकम मैले मेरो छोरालाई त यति राम्रो शिक्षा दिन सकेको छु।
नमस्ते दिदी।
नमस्ते। अनि के भन्न आयो त घटना?
एउटा सानो समस्या परेर पो आयो दिदी म त। हेर्नु न दिदी, अब मेरो त्यो 15 गतेको किस्तामा 1 लाख तिर्न बाँकी छ, त्यो 1 लाख तिरेर 3 लाख निकालौँ भनेको।
ए भइहाल्छ नि।
दिदी, त्यो ऋण तिर्नलाई मलाई 1 लाख सापट्टि दिनु न, फेरि मेरो 3 लाख आएपछि म तपाईँलाई 1 लाखमा 5,000 थपेर दिन्छु कि।
ए पहिले तिम्रो काम चलाएकै हो, आज मसँग पैसै छैन।
पैसा नभए पनि दिदीसँग त यसो अलिअलि गहना छ क्यारे, त्यही गहना राखेर भए पनि अलिकति पैसा निकालौँ न, 1 लाख जति के, बरु त्यही गहना दिनु न, 5,000 बेसी दिन्छु नि दिदी।
कसैलाई नभन नि फेरि, घरमा थाहा पायो भने मलाई मार्छन् नि।
के कुरा गरे होला दिदीले? अहिलेसम्म मैले हजुरलाई अप्ठ्यारो पार्ने काम गरेको छु, मबाट त्यस्तो काम हुँदैन कि। ढुक्क हुनुहोस्, तपाईँ आरामले लिएर आउनुहोस्, ढुक्क हुनुहोस्, मबाट कुरा फुस्किँदैन।
त्यसो भने भित्र छ, लिएर आउँछु।
ल।
आजको बैठक सकिहाल्यो। तपाईँहरूको के के गफ छ, सल्लाह छ भन्दै हुनुहुन्थ्यो, सल्लाह गर्दै गर्नु, म चाहिँ गएँ है।
मैले त अस्ति दुईवटा खसी 35,000मा बेचेर त्यसैमा ऋण थपेर गाई किने नि।
ए हो र?
मैले त अस्ति त्यो पल्लो गाउँबाट 25,000 तिरेर भैँसीको पाडी किनेर ल्याएकी छु, कस्तो राम्रो भएको छ आजभोलि।
तारा, मैले त पानीपुरी चटपट बेचेर घर खर्ची चलाइछु।
नमस्कार।
हामीले त तपाईँलाई चिनेनौँ नि।
म पिपलबोटमा एउटा नयाँ समूह खुल्याएको छ नि, हो त्यही समूहबाट आएको दिदीहरू।
अब दिदीहरू पनि समूहमा बसिदिनु पर्यो भनेर आएको नि।
हामी त छिमेक बैंकमा बसेका छौँ सर, अरू बैंकमा त बस्दैनौँ।
छिमेकमा बसे पनि बस्न मिल्छ।
हाम्रो ब्याङ्कमा त यसरी बैठकमा तपाईँहरू नआउँदा पनि हुन्छ, तालिम पनि लिनु पर्दैन, किस्ता पनि बैठकमै बुझाए हुन्छ। हामी त सुरुमै 1.5 लाख रुपियाँ दिन्छौँ। फाइदा त कति हो दिदीहरू, कति कति।
छिमेक ब्याङ्कमा बसेका सदस्यहरूले अनुशासन सिक्छन् अनि आफ्नो घरलाई राम्रो बनाउँछन्। सर, हामी र हाम्रो परिवार बिरामी हुँदाखेरि 24 घन्टा 10,000 सम्मको ऋण कुनै पनि शुल्क नतिरिकन पाइन्छ। के तपाईँको ब्याङ्कमा त्यस्तो सुविधा छ?
छैन,
हाम्रो छिमेकको समूहमा त मागै नगरिकन 40,000सम्म ऋण पाइन्छ, जहिले पनि जति बेला पनि पाइन्छ, बैठक कुरिराख्नु आवश्यकता पर्दैन। तपाईँहरूको समूहमा छ यस्तो सुविधा?
छैन छैन।
सर जोड्नुहोस् है त, हामीले छोरी पढाउन वार्षिक 2400, भलाइ कोषबाट वार्षिक 3600, अन्य कुनै ब्याङ्कमा नबसेको इकाइ भएकोले वार्षिक 4800 पाएका छौँ। तपाईँको ब्याङ्कले दिन्छ?
सर, भुइँचलो जाँदा बाढीले घर भत्काउँदाखेरि हाम्रो ब्याङ्कको सरहरूले घर घरमा आएर रकम सहयोग गर्नुभयो। तपाईँको ब्याङ्कले कति सहयोग गर्यो त सर?
अझ ऋणको ब्याज गोल्डन सदस्यलाई त 17.90% छ, अरूलाई त 18% छ। घर बनाउन त 14%ले दिएको छ।
ऋण चुक्ता भइसकेपछि पुरस्कारको पनि व्यवस्था छ। तपाईँको ब्याङ्कमा छ यस्तो सुविधा?
अस्ति म 2 महिना अगाडि सुतेर हिउँदा मिस घरमै आउनुभएको थियो। अनि मिसले 2000 दिनुभएको थियो घिउ किनेर खाऊ है भनेर। मलाई त मेरो माइतीबाट आमा आएको जस्तो भयो। अनि तपाईँहरूको ब्याङ्कले त्यस्तो गर्छ?
बुढेसकालको लागि पेन्सन बचत, 3 लाखसम्म बिना धितो ऋण, उत्कृष्ट एकाइलाई पुरस्कारको व्यवस्था, सुविधा त कति हो कति हो, सुनेर साध्य पनि छैन।
हाम्रो छिमेक ब्याङ्कमा त 2000सम्म पेन्सन बचत गर्न पाइन्छ। 14 वर्षमा त डबल हुन्छ। बुढेसकालमा त बसी बसी खाने हो। मैले त 2000को पेन्सन बचत खोलिसकेको छु। तपाईँको ब्याङ्कमा पनि त्यस्तो सुविधा छ?
हाम्रो समूहले त भलाइ कोष महिनामा 300, गोल्डन प्रोत्साहन 400, जम्मा 700 गरी वर्षमा 8400, 5 वर्षमा 42,000 पाउँछ।
हामी दिदीबहिनी बिरामी पर्दा छोराछोरी स्कुल पढाउन ब्याङ्कले उक्त रकम फिर्ता गर्नु नपर्ने गरेर दिन्छ। के तपाईँहरूको ब्याङ्कले दिन्छ हामीलाई?
हाम्रो दिदीबहिनीहरूलाई त आकस्मिक र स्पेसल कार्ड पनि दिएको छ। घरमा साह्रो गाह्रो पर्दाखेरि जुनसुकै बेला पनि बैठकमा मागै नगरिकन 10,000देखि 40,000सम्मको ऋण उपलब्ध गराउनुहुन्छ सरहरूले। के तपाईँको ब्याङ्कमा यस्तो सुविधा छ?
हाम्रो समूहले वार्षिक पुरस्कार नगद र प्रमाणपत्र सहित पाएको छ। ऊ गङ्गा दिदीको छोरीले पढ्नलाई वर्षमा 2400 छात्रवृत्ति पाउँछ। के तपाईँको ब्याङ्कले दिन्छ?
उद्यमी बनी व्यवसाय बढाउन चाहेमा 16% ब्याजमा चाहे जति नै ऋण पाइन्छ। छिमेक बजार व्यवस्था कम्पनीको प्राविधिक सहयोगमा हामीलाई सिप पनि दिन्छ। के तपाईँको ब्याङ्कले यस्तो दिन्छ?
यतिका धेरै सुविधा त छैन दिदीहरू। हेर्नुहोस्, हामी त खालि पैसा दिन्छौँ, सुरुमै 3 लाख रुपियाँ दिन्छौँ। तपाईँहरू मिटिङमा आए पनि हुन्छ, नआए पनि हुन्छ।
ल भयो सर, तपाईँ जानुहोस्, हामी कोही पनि बस्दैनौँ तपाईँको समूहमा।
हामीलाई पैसा मात्र होइन सर, ज्ञान सिप पनि चाहिन्छ। धेरै वर्ष टिकाउ हुने समूह चाहिन्छ। ल है दिदी बहिनी हो, मेरो चाहिँ घरमा भैँसी भोकै छ, म चाहिँ लागेँ है घरतिर।
ल ल, हामी पनि जाउँ।
के गर्ने होला, साह्रै गाह्रो बनाउँदो रहेछ नि यिनीहरूले त।
कता लाग्नुभयो सीता नानी?
त्यहाँ तल पिपलकोट समूहको मिटिङ छ, त्यतै जानु लाग्यो।
कस्तो छ तपाईँहरूको समूह?
ठिकै छ, तिमीहरूको छिमेकी ब्याङ्क जस्तो राम्रो त होइन। मलाई अलि हतार छ, म लागेँ है।
हस् नानी हस्।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
यो करुणा कहाँ गई? 50 चोटि फोन गरिसके, खालि स्विच अफ भन्छ।
ल करुणा दिदी आउनुहुन्न जस्तो छ, अब तपाईँहरू आफ्नो किस्ता तिर्नुहोस्।
हामीसँग कहाँ किस्ता छ र, उसैले लगेको छ, उसैले तिर्छ।
हामीले किस्ता तपाईँलाई दिएका हौँ, तपाईँ जसुकैलाई दिनुहोस्, हामीलाई मतलब छैन। किस्ता त जसरी पनि तिर्नै पर्छ।
त्यसो भनेर कहाँ हुन्छ र सर? हामीहरूले किस्ता उसलाई दिएको भनेर घरमा भनेकै छैनौँ। घरकोले थाहा पायो भने त मार्छन् नि सर।
दिदी, ऋण लिने बेलामा तमसुक बनाएर सही छाप गरेपछि ऋण तपाईँकै हुन्छ। मलाई केही थाहा छैन। खुरुक्क तपाईँहरू आफ्नो किस्ता निकाल्नुहोस् र करुणाको भागको पनि किस्ता सबैले मिलाएर तिर्नुहोस्।
के गर्ने, अरू बेला उहाँको आफ्नो किस्ता पनि तिर्नु भएको थियो, हाम्रो नपुग्दा हाम्रो पनि तिर्दिनु भएको थियो। आज केही कारणवश उहाँ आउन सक्नु भएन होला। हामी सबैजना किस्ता तिरिदिउँ आज उहाँको, अरू बेला उहाँ आउँदाखेरि हिसाब गरौँला।
ल सबैले पालो पालो किस्ता तिर्नुहोस्, नहुनेले खोजेर ल्याउनुहोस्।
मेरो किस्ता है यो चाहिँ।
ए मेरो किस्ता।
हामी यता छौँ करुणा।
ए तपाईँहरू पो, म त को भनेर झसङ्गै पारिदिनु भयो भने। हेर्नु न, यसो पूजा गर्नलाई फुल राम्रो देखेँ यहाँ, टिपौँ कि भनेर छिरेको भर्साइदिएर।
ए हो करुणा, हिजोको किस्ता खै त? बैठकमा पनि नआउने, किस्ता पनि नतिर्ने, के हो पारा?
ए किस्ता, हेर्नु न, माइतको आमा सिकिस्तै बिरामी भएर हिजो उता जानु पर्यो, किस्ता दिएर जाउँला भनेको भुसुक्कै भुलेछु।
ए हो, त्यसो भने अहिले मलाई देऊ न त।
कहाँ दिदी, त्यही बिर्सेर किस्ताको पैसा ब्यागमा उहीँ पुगेछ, आमालाई अस्पताल भर्ना गराएर छ, अनि त्यहीँ तिर्नु पर्यो भने सबै पैसा त्यहीँ तिरे। भाइलाई फोन गरेको छु, भोलि पठाइदिउँला दिदी, पिर नगर भनेको छ, भोलि पैसा आउने बित्तिकै दिन्छु नि, हुन्न?
देलिन् नि त।
फरकै नपार्नु है करुणा।
फरकै पर्दैन कि योपल्ट ढुक्क भएर जानु है, फरक पर्दैन फरक। के को फरक नपर्नु, कहाँबाट ल्याउनु, कतिवटा तिर्नु, कतिको खानु, मार्छन् कि क्या हो मलाई त। हेत्तेरिका, यो फोन पनि अन गर्न पाएको छैन, बजिहाल्छ भनेको को यो?
धेरैको पैसा खाएपछि यस्तै हो।
मैले मात्रै खाएको नि, खाने बेलामा बियर र खसीको मासु खाने हो, मलाई पो त।
मैले मात्रै खाने, आफूले चाहिँ खाएको छैन, आफ्नो चाहिँ मुख छैन, मेरो मात्रै मुख। बेमान कुन बेला आइपुगेछ। ल ल अब तिमी यहाँ बस्नु ठिक छैन, कहाँ लुक्नुपर्छ लुकिहाल्ने।
त्यो त कहाँ लुक्नुपर्छ नि?
ल ल छिटो,
ए बाहिरबाट चुकुल्न खोल नि यो, बाहिरबाट चुकुल्नु भयो।
ल ल ल ल ल खै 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 ल, त्यो आवाज ननिकाल्ने, ख्या ख्या नखोक्ने है त। सर नमस्कार।
नमस्कार। अनि करुणा दिदी खै त?
खै त्यो बेमान कता गई गई, केही अत्तो पत्तो छैन।
एउटै घरमा बस्ने, सँगै खाने, अनि अहिले आएर थाहा छैन भन्न पाइन्छ? भित्र लुकाएर राख्नुभयो होला नि कतै।
घरमा? छैन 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 छैन, लुकाएको भए आफै हेर्नुहोस् न।
जहिले मोज मस्ती गरेर बसेको छ, जहिले रेस्टुरेन्टको खाना खाएको छ, के हो यस्तो? जहिले पार्टी भनेको छ, नोकर चाकर राखेको छ घरमा, अर्काको पैसा खाएको छ। आज त पैसा नलिई म जाँदै जान्न।
भोलि नै दिन्छु भनेर सुनको सिक्री लिएकी थिएँ, आज 3 महिना भइसक्यो दिएकी छैन। ब्याङ्कबाट 2 लाख ऋण निकालेर दिएकी थिएँ, अझैसम्म तिरेको छैन। अब त मलाई घरबाटै निकालिदिन्छन्।
के गरेको यस्तो? 7 जना दिदीबहिनीको गरेर 17 लाख रुपियाँ लिनुभएको रहेछ। के गर्नुभयो त्यो पैसाले?
मोज गरेर सके नि। सरलाई के थाहा, ब्याङ्कको पैसा आएपछि तेरो के के गर्छ के के गर्थे। नयाँ बाइक, नयाँ मोबाइल, लुगा कति हो कति, दिनकै पार्टी हुन्छ यो घरमा।
बुवा, होइन के को हल्ला हो यो?
तेरी सासूले सबै समूहको पैसा खाएर भागी, अनि पैसा उठाउन आएको नि। लु त पनि बुहारी होस्, पैसा तिर अब।
मलाई के थाहा, मैले एक पैसा लिएको छैन, जसलाई दिनुभएको थियो उसैलाई भन्नुहोस्। धेरै कचकच नगर्नुहोस् यहाँ।
हेलो, भन्नुहोस्।
पूजा, मैले विदेशमा दुःख गरी कमाएको पैसा तैँले गाउँका कस कसलाई बाँडेर सकिस् रे? के हो? होइन, किन बोल्दिनस्? म अब 2 महिनापछि घर आउँदैछु, सबै हिसाब चाहिन्छ मलाई। मैले पसिना बगाएर कमाएको सम्पत्ति म माया मार्न सक्दिनँ, बुझिस्? सबै व्यवहार मिला, नत्र म तँलाई घरबाट निकालिदिन्छु।
ल यहाँ नकराउनुहोस् धेर, म बिजी छु अहिले, मैले राखिदिएँ फोन।
ओ तनाव भयो त, दुनियाँसँग लिएको पैसा सब सकिसक्यो, अब त घर खर्च चलाउनु पनि गाह्रो भइसक्यो। बेमानहरूले पैसा लिनुको लागि तागेदा गरे गरेछन्, आफ्नो घर छिर्न पनि चोर छिरे जस्तो गरी छिर्न पर्ने भयो। के गर्ने? तिमीसँग केही आइडिया छ भने निकाल।
कति आइडिया निकाल्नु, के मात्र निकाल्नु, साँच्ची छ नि आइडिया।
आइडिया छ?
छ।
के आइडिया?
कान्छी, ए कान्छी, यहाँ आऊ बा, बस। ए कहाँ त्यहाँ बस, यहाँ बस। अब सुन न कान्छी, गहना जति सबै त्यो ब्याङ्कको लकरमा छ होइन। अहिले ऊ मालिकलाई एकदम इमर्जेन्सी एउटा पार्टीको फोन आयो अरे के, त्यही भएर पार्टीमा नगई भएन। यो तिम्रो तिलहर देऊ त, यो बुच्चे घाँटी त के गयो भएर होइन, ल देऊ त। खोल खोल।
खोल न, के अप्ठ्यारो मानेकी होली। ल ठिक छ, अब अहिले जाऊ है। आइडिया।
ल बाबु, राम्रोसँग पढ्नु, नराम्रो मान्छेको सङ्गत नगर्नु है।
तेरो राम्रो होस् भनेर हामीले यति धेरै दुःख गरेर तँलाई अस्ट्रेलिया पढ्न पठाएका छौँ। राम्रोसँग पढेस्।
हुन्छ बुवा।
ल बाबु, गाउँघर नबिर्सिनु, गएर फोन गर्नु है।
अस्ट्रेलिया गएपछि नबिर्सिनु है।
करुणा, के गर्छस् अब त? सबै समूहको ऋण खाएकी छस्।
दुनियाँको पैसा खाएर हिँड्न लाज लाग्दैन होइन? कसरी मुख देखाएर हिँड्न सकेका छस्?
त त अब खत्तम भइस्, अरू सबैलाई पनि खत्तम पारिस्। न कसैको पैसा भनिस् न कसैको गहना। अब तिनीहरूले तँलाई छाड्दैनन्।
मेरी बहिनीबाट ललाई फकाइ लगेको पैसा र सुन तिर, नत्र म तँलाई पुलिस लगाउँछु, बुझिस् करुणा? मान्छे कसरी ठिक लाउनु पर्छ हामीले पनि जानेको छौँ।
दैनिक मोज मस्ती सुख सयलमा जीवन बिताइस्, मेहनत पटक्कै गरिनस्। त अब घर किन घाटकी भइस्? तेरै छोराछोरी बुढोले पनि तँलाई गाली गर्न थालिसके।
ठिक्क बेमान, त्यत्रो पैसा कहाँ लगाएको थिइस्? अब जसरी खाएको थिइस् त्यसरी नै तिर।
अब के गर्छेस्? यो गाउँ नै छोडेर भाग।
छैन छैन पैसा, पहिला त तिर।
गाउँ नै छोडेर गए पनि तँलाई कहीँ न कहीँ त कसैले भेटिहाल्छन्। मर करुणा मर।
यत्तिको बेइज्जत भएर बाँच्नुभन्दा त मर्नु नि।
बरु मर, मर करुणा मर, बरु मर। यसैमा तेरो र तेरो परिवारको कल्याण छ। मर करुणा मर।
लौ ल नि, म त बर्बाद भएँ। म पनि त बर्बाद भएँ।
जिन्दगीभर सँगै बाँच्ने सँगै मर्ने कसम खाएकी थिए, आज एक्लै छोडेर गई। कस्ती बेमान रहेछ।
के भएर मरेर रहेछिन्?
गाउँमा ऋणै ऋण खाएर मरेकी रहेछ भन्छन्।
महिनाको 1.5 लाख रुपियाँ त किस्तै तिर्थिन अरे। अहिले यो कति भयो?
बाफ रे, यत्रो पैसा कसरी तिरेको थिइन् यिनले?
एउटा समूहबाट निकालो अर्कोलाई दियो भने जहिले यसै त गर्थिन्।
ल यस्तै हो भने यो समूहलाई गाउँमा पस्न दिनु हुँदैन। यो समूह भनेको ज्यानमारा समूह रहेछ।
हो, गाउँबाट अब सबै समूहलाई निकालिनुपर्छ। यो ऋण सबैको तिर्ने, सबै समूहलाई छाडिदिने।
समूहमा बस्ने सबै फटा हुन्छन् भन्ने छैन नि दाइ। एउटाले फटाइ गर्यो भन्दैमा सबैलाई दोष लगाउने, समूह नै हटाउने कुरा गर्नु त मूर्खता हो नि। यी तारा बहिनीहरूलाई हेर्नुहोस् त, समूहमै बसेर कत्रो कत्रो प्रगति गरेका छन् यिनीहरूले, कति खुसी छन्, उनीहरूको प्रगति कत्रो छ।
खाने बेलामा खाइसकेपछि तिर्दिन भनेर हुन्छ? आफूले जोगाई जोगाई राखेको पैसा तिर्नै पर्छ।
त्यो बेमान मरेर गइहाले, भएभरको समस्या मलाई छोडेर गयो। टेन्सनमाथि टेन्सन, के गर्नु मैले?
खाने बेलामा घुम्ने बेलामा खुब मजा गरेर सबैजना मिलेर खायो, तिर्नु पर्दैन खुरुक्क तिर।
दिनै पछि यी मानिसहरूको कति कचकच सुन्नु बाबा, बरु केही उपाय छ कि?
कता कता घडेरी जोडेको छु भन्थिन् त करुणा दिदी, त्यही बेचेर तिर्नु नि।
के को घडेरी जोड्नु? भएभरको सम्पत्ति सबै सकि बेमानले।
सधैँ झैँ झगडा सुनेर बसिरहन सकिन्न बुवा। भएको घर घडेरी बेचेर ऋण तिरिदिउँ, हामी दुःख गरेर खाउँला, हुन्न?
तारा बहिनी, लौ तिम्रो पत्र।
पत्र? के को पत्र हो दिदी यो?
अस्तिको महिला भेलामा स्वास्थ्य स्वयंसेविकामा तिमीलाई छानेको थियो रे। त्यसैको चिठी दिनु भन्नुभयो हेल्थ पोस्टको डाक्टर साहबले, त्यही दिन आएकी नि।
ए हो त दिदी।
2-4 दिनमा स्वास्थ्य स्वयंसेविकाको तालिम हुँदैछ रे, खबर आउँछ है भन्नुभएको थियो।
हो र दिदी?
हो नि। ल त बहिनी, मेरो पनि गाईलाई दाना पानी हाल्नु छ, अलि हतारमा छु, अहिले जान्छु है त।
हस् दिदी, हस् हस्।
ल ल।
ओहो फेरि आयो त, एकपटक गएर 12-12 पटकसम्म गइसक्यो। आइया भएन हौ। तेरि बाबु कुरा बुझ्न बाबु, ए बाबु छिटो निस्केन बेमान, मलाई साह्रै गाह्रो भइसक्यो, झर लगाइसक्यो कि।
एकछिन हौ।
ओहो बाबु कस्तो
को गएछ फेरि?
को मरेछ फेरि?
म हो क्या, निस्किन न छिटो।
तेरी बस्न पाएको छैन, फेरि को आयो कसले ढकढके ढ्याक गरायो फेरि। तेरी यो ओहो यो पखालाले पनि ज्यानै लाला जस्तो भयो।
बाउ
आया ए भन भन, तेरो कति पटक रे?
मेरो छ खेप भयो बाउ।
ए
मेरो पनि बिहानदेखि 3 पटक भइसक्यो। यो झाडा पखाला त गाउँभरि फैलिएको रहेछ नि।
आया यो पखालाले ज्यानै लिन्छ क्या हौ।
दाइ, गाउँभरि सबैको हालत यस्तै छ। नानी, यहाँ मैले जीवनजल ल्याएको छु, तिमीहरू पनि बनाएर खानु, बुवालाई पनि दिनु।
लौ न भाउजू, बुवा पनि साह्रै बिरामी छन्। गाउँमा एउटा स्वास्थ्य शिविर चलाउन पाए हुन्थ्यो, कुनै उपाय छैन।
त्यही त, गाउँको अवस्था एकदमै नाजुक छ। म सरसँग आजै कुरा राख्छु, सकेसम्म भोलि स्वास्थ्य शिविर राख्ने व्यवस्था मिलाउँछु।
के भएको छ तपाईँलाई?
झाडा पखाला लागेको।
ए अलि नर्मल देखिन्छ, ठिकै।
तपाईँको हाइट अनुसार
दिदी, डाक्टर साहब कता हुनुहुन्छ?
उता वार्डमा हुनुहुन्छ।
हस् त दिदी, तपाईँलाई आरामै छ,
भाइ तिमी आऊ।
डाक्टर साहब, डाक्टर साहब,
राम्रो छ, दबाई होला।
डाक्टर साहब हेर्नु न, बुवा त अझै साह्रै हुनुभयो।
हजुर ल राख्नुहोस् त,
बिस्तारै बिस्तारै
बिस्तारै राख्नु होला।
बिस्तारै बुवा, बिस्तारै।
हजुर यता हेर्नुहोस् त, जिब्रो देखाउनुहोस्, जिब्रो। अवस्था धेरै नाजुक छ, उहाँलाई सकेसम्म चाँडो काठमाडौँ लिएर जानुहोला। उहाँको यहाँ औषधि उपचारको सम्भव छैन।
मुखमा माड लाउने पैसा छैन, कसरी जाने काठमाडौँ? भयो बरु यहीँ मर्छु म।
तपाईँको वेट अस्तिको भन्दा अलिक घटे जस्तो छ।
तारा नानी, हुन त मैले पहिले नै पोलेर खाइसकेँ, भन्ने ठाउँ कहीँ बाँकी रहेन। मलाई माफ गर तारा, मलाई माफ गर। म बाँच्न चाहन्छु तारा, मलाई बचाऊ, मलाई बचाऊ तारा।
त्यस्तो नभन्नुहोस् दाइ, तपाईँ जस्तो ठुलो मान्छेलाई म जस्तो सानो मान्छेले सहयोग गर्न पाउँदा म एकदमै खुसी छु। मैले मेरो छोरीलाई त बचाउन सकिनँ, तर तपाईँलाई बचाउन सकौँ भन्ने भगवान्सँग प्रार्थना गर्छु दाइ। परोपकार नै धर्म हो दाइ। बाबु, बरु जति सक्दो चाँडो लग।
हुन्छ दिदी,
कति पैसा चाहिन्छ तिमीलाई?
अहिलेलाई त 20,000 भए पुग्छ दिदी।
ठ्याक्कै मसँग 20,000 थियो, यही राख।
भेटौँ भाइ।
तारा दिदी, मलाई पनि हजुरको समूहमा राखिदिनु पर्यो। थोरै थोरै ऋण लिएर सानो व्यवसाय गर्नु पर्यो। साह्रै गाह्रो भयो दिदी।
हाम्रो समूहमा त 29 जना भइसक्यो बहिनी, अब थप्न मिल्दैन। बरु भोलि म सरलाई लिएर आउँछु, सबैजना भेला भएर बस्नु है त।
हुन्छ दिदी।
यसरी निकै दुःख पाएपछि मानसिंहकी बुहारी निशाको पहलमा गाउँका महिलाहरू छिमेक ब्याङ्कको समूहमा बस्दछन्। त्यसपछि यिनीहरूले ऋणको रकमको सदुपयोग गर्न थाल्दछन्। ऋण लिई पेसा व्यवसाय गर्दछन्। निशाले पनि गाई पालनका लागि ऋण माग गर्छिन्।
ल दिदीहरू, आधा ऋण माग गर्ने कोही हुनुहुन्छ?
म माग गर्छु मिस। नमस्कार, म निशा मिश्र। मलाई गाई पाल्नका लागि 60,000 ऋण चाहिएको छ, दिनुहुन्छ कि दिनुहुन्न?
छिमेक लघुवित्त विकास ब्याङ्कबाट लिएको ऋणले गाई पालन गर्छिन्।
बुढा, अब चाहिँ फजुल खर्च गर्नु हुँदैन ल। महिनै पछि किस्ता तिर्नुपर्छ। बेलैमा किस्ता तिरेर फेरि ऋण निकाल्न मिल्छ। अनि हामी पनि बिस्तारै प्रगति गर्दै जानुपर्छ।
हो बुढी, अब त मैले पनि सबै कुरा बुझिसकेँ नि।
ल, तिमीहरूको पनि बुद्धि आयो, मेरो पनि बुद्धि आयो बेमानहरू। अब हामी सबै मिलेर काम गर्नुपर्छ र हामी पनि धनी बन्नुपर्छ। यो छिमेक बैङ्कको कारणले हाम्रो दिन फेर्यो। यो छिमेक बैङ्कलाई धेरै धेरै धन्यवाद। अब हामी कहिल्यै बेमान गर्ने छैनौँ।